दर्शकबिन, सागर जिउँदै भएको पुष्टि भएको छ। दर्शकबिन, लासलाई भने ओसार पोसार गर्ने ठाउँ गएर भने कान्छी अनि उनका दाई र कान्छीका देवर गएका थिए। त्यहाँ सागर गौतम नाम गरेका अर्कै व्यक्ति थिए। दर्शकबिन, सबैलाई भ्रम थियो कि सागर मरिसके भन्ने, तर कान्छीलाई भने सागर जिउँदैछन् भन्ने कुरा थाहा थियो। त्यही भएर दर्शकबिन, उनी सहर पस्छिन् सागरलाई खोज्ने भनेर। दर्शकबिन, यता सम्पूर्ण ठाउँ खोज्दा सागर जिउँदै हुन्छन् भन्ने जस्तो लाग्यो उनीहरूलाई र दर्शकबिन, उनीहरू लासलाई भने जलाउन ठाउँ पठाउने मान्छे ठाउँ गए, तर त्यहाँ पनि सागर गौतम भन्ने अर्कै नाम, नाम त सागर गौतम थियो तर मान्छेको फोटो भने अर्कै थियो। त्यहाँबाट भने शङ्का हुन्छ कि सागर जिउँदैछन्। दर्शकबिन, कान्छीका दाइले भने को माथि शङ्का छ बहिनी भन् त भनेपछि कान्छीले भने त्यो पहिलाको साहुमाथि शङ्का लाग्छ। दर्शकबिन, अनि जङ्गलमा भने सागरलाई साङ्लाले बाँधेर राखेको भिडियोमा देखाएको छ। दर्शकबिन, पक्कै पनि ती सागरलाई भने यतिका दिनसम्म उसले लापत्ता बनाएको थियो। दर्शकबिन, अब भने कान्छीले थाहा पाइसकिन्। अब भने अब आउने भागमा प्रहरीहरू लगेर त्यो साउ ठाउँ फेरि जान्छन् र दर्शकबिन, सागर अवश्य भेटिनेछन्। दर्शकबिन, तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अब आउने भागमा सागर आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्छु।